नमस्कार। भर्खर केही समय अगाडि एउटा दुःखद खबर आएको छ। हिजो आज प्लेन भयो, हेलिकप्टरहरू एकदम झरिरहेको अवस्था छ, दुर्घटना डे बाई डे एकदम बढिरहेको अवस्था छ र आज यही विषयमा हामी कुराकानी गर्नका लागि हाम्रा निकै नै भाइरल नेता पनि भन्न चाहन्छु, यतिखेर राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। नमस्ते सर, सन्चै हुनुहुन्छ?
धन्यवाद, सन्चै छु, नमस्ते।
सर, यो आज जुन यो दिउँसोको अपराह्नको समयमा जुन आज हेलिकप्टर तल दुर्घटना हुन पुग्यो होइन, यो केस हजुरले निहालिराख्नु भएको छ यतिखेर होइन, विभिन्न ठाउँमा सम्पर्क पनि गर्नुभएको छ हजुरले, र यो विषयमा चाहिँ हाम्रो आम दर्शक श्रोतालाई कतिपयलाई जानकारी नभएको हुनसक्छ, तपाईँले जानकारी दिनुहोस् न।
ठिक छ, धन्यवाद। दिउँसो 1:50 समय हुनुपर्छ। म यो सामाजिक सञ्जालमा इन्टरनेटमै थिएँ, हेलिकप्टर झरेको खबर आयो, दुःख लाग्यो। त्यसपछि यो देशमा हवाई यातायात एउटा महत्त्वपूर्ण छ, किनभने यो डाँडाकाँडाको मुलुक हो। यहाँ हवाई यातायातको एउटा ठुलो भूमिका हुन्छ र त्यो बेलामा हवाई यातायात दुर्घटनामा पर्नु भनेको दुई किसिमले, एक त तत्काल जो दुर्घटनामा परे त्यो एउटा क्षति भयो, अर्को हाम्रो टुरिज्म सेक्टरमा पनि यसको इफेक्ट पर्छ, प्रभाव।
हजुर,
त्यो दृष्टिकोणले चाहिँ मेरो त्यसमा चासो पर्ने नै भयो र नेपाली जनताको पनि चासो हुने नै भयो। र घटनाको 10 मिनटमा त्यो जब हरायो टावरले चाहिँ जब हेलिकप्टर हराएको रिपोर्ट गरिरहेको थियो, 10 मिनटमा स्थानीय वडाध्यक्ष जीवनजी
स्थानीय वडा अध्यक्ष
4 नम्बर वडाको यो भोट खोला भन्छ,
जस्तो त्यो हेलिकप्टर चाहिँ झरेको हराएको 10 मिनटपछि
त्यो मतलब टावरको सम्पर्कमा नआएको 10 मिनटपछि त्यो भोट खोलामा झरेको रहेछ।
ए सम्पर्क गर्न आएको छ। हजुर,
4जना यात्री रहेछन् पाइलटसँग।
कुन ठाउँको खोलामा भन्नुभयो यो? सङ्खुवासभामा।
सखुवासभाको 10 मिनटपछि स्थानीय वडाध्यक्षद्वारा चाहिँ यो जानकारी आयो।
हजुर हजुर।
त्यसपछि त्यहाँनिर तत्काल राहत दलहरू पुगे, नेपाली सेना पनि पुग्दैछ, हेलिकप्टरहरू लिएर जाँदैछन्, सिमरीको पनि अर्को एउटा हेलिकप्टर चाहिँ जाँदैछ र तदारुकताका साथ त्यसलाई चाहिँ रेस्क्यु गर्ने कामहरू भइरहेको म देखिरहेको छु। र एकजना मृत्यु भएको भन्ने पनि अहिले पछि एउटा खबर आएको।
मृत्यु पनि भयो र? ए ए
4जनामा तपाईँको चाहिँ अब पाइलट हाम्रो चाहिँ पौडेल शिव कि यस्तै होइन, पौडेल हुनुहुँदो रहेछ, उहाँको हेड इन्जुरी छ।
हजुर।
अर्को एकजना छिरिङ, यो त कस्तो भने पहाडमा इलेक्ट्रिक जो तपाईँको चाहिँ छ नि हाइड्रो पावरको, त्यसमा सामान ओसार पसार प्रयोग भइरहेको चाहिँ भाडाको यो हेलिकप्टर, र त्यसले गर्दाखेरि त्यहाँ धेरै मान्छे आयो, प्यासेन्जर त थिएन, तर त्यो सम्बन्धी चाहिँ त्यो स्थानीय एकजना चाहिँ इन्जुरी छ, 3जना इन्जुरी छन् र सेनाको हेलिकप्टरले त्यसलाई काठमाडौँ ल्याउने प्रयास भइरहेको सूचना आएको छ। र यो दुःखदपूर्ण कुरा छ र म ती घाइतेहरूको चाहिँ म शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्छु र जो एकजना मृत्यु भएको खबर आएको छ उहाँलाई म श्रद्धाञ्जली अर्पण गर्छु।
हजुर।
र यो दुःखदपूर्ण घटना भएको हुनाले यसमा एउटा नेपालीको नाताले, एउटा देशभक्तको नाताले यस्तो किसिमको दुर्घटनाको चाहिँ कारणले म पनि दुःखी छु।
जस्तो इन्टरनेसनल हिसाबले हेर्ने भने, अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने यातायात जुन हुन्छ नि, यो हवाई यातायात चाहिँ एकदम सेफ हुन्छ भन्छ होइन, तर अहिले पछिल्लो समयको अवस्था हेर्दाखेरि देशको, यानि हाम्रो देशको नेपालको यो एक वर्षमा धेरैवटा प्लेनहरू क्र्यास भएको अवस्था देखियो। पोखरामा भनौँ होइन, केही अगाडि उसमा भनौँ, विभिन्न ठाउँमा आए क्र्यासहरू, प्लेनहरू दुर्घटना भइरहेका छन्। किन खास मेन समस्या के रहेछ यसमा, हजुरको के लाग्छ यसमा?
ठ्याक्कै तपाईँले गरेको प्रश्न छ त्यो महत्त्वपूर्ण छ, यसको म ठ्याक्कै कारण चाहिँ तिन चारवटा म औल्याउँछु। कि प्लेनहरू, कि नेपालको प्लेनहरू अब बक्सा सरह भएका हुन्? होइन, एक त के छ भने हेलिकप्टर चाहिँ संसारकै सबभन्दा रिस्की ट्रान्सपोर्टेसनमा पर्छ।
रिस्की होइन, सेफली भनिन्छ, देश अन्तर्राष्ट्रिय हिसाबले हेर्ने सेफली भनिन्छ।
होइन प्लेन, होइन, एरोप्लेन चाहिँ सेफ्टीमा आउँछ, हेलिकप्टर र मोटरसाइकललाई चाहिँ मोस्टली यो आउँछ।
मोटरसाइकल र हेलिकप्टर। हजुर।
तर के गर्ने, हाम्रो देशको चाहिँ जुन डाँडा काँडा पहाडले गर्दाखेरि हेलिकप्टर चाहिँ महत्त्वपूर्ण सवारीको रूपमा हामीलाई आवश्यकता पर्छ। तर हामी कहाँ के छ भन्नुलाई भने पुरानो हेलिकप्टर ल्याउने, त्यसलाई चाहिँ सर्भिसिङ भन्छ क्या, त्यसलाई
धोइ पखाली राम्रो बनाउने भनौँ न सिधा भाषामा।
मेन्टेनेन्स पोलिस चाहिँ गर्ने, मेन्टेनेन्स राम्रोसँग नगर्ने, अनि त्यसपछि गभर्मेन्ट सरकार कमजोर भइसकेपछि तपाईँको चाहिँ त्यो उड्डयन विभाग भनौँ होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ सोर्स फोर्समा राम्रो होइन कि हाम्रा चाहिँ नेता के अरे तपाईँको चाहिँ डाइरेक्टर कार्य त्यो खटाउने, अनि त्यो अलिकति अनुभवहीन, अलिकति जिम्मेवारीविहीन अनि करप्टेड मेन्टालिटीको चाहिँ अफिसरहरू चाहिँ पठाउने होइन।
हजुर।
र त्यहाँभित्र चाहिँ अहिले कस्तो देशमा के चलिरहेको छ भन्नुला भने यो कस्तो भन्नुला भने सिकारी युग भन्थ्यो कि हन्टिङ पिरियड भन्थ्यो नि, हन्टिङ एज। अहिले नेपाल चाहिँ त्यो हन्टिङ एजमा भएको छ। हन्टिङ एजमा के हुन्छ भन्दा जो जहाँ छ त्यसले करप्सन मात्रै गर्छ
अझै पनि खोजिरहेको अवस्था छ, हन्टिङ यहाँ नि खोजिरहेछ।
होइन। त्यही त, त्यस कारण के छ भने त्यहाँ पनि त्यो किसिमको छ, त्यहाँ पनि कसरी सस्तोमा काम चलाउने, कसरी चाहिँ अब तपाईँको चाहिँ मैले कति चाहिँ तपाईँको एयरलाइन्सहरूको हो होइन, हेलिकप्टर पार्ट्स हुन्छ नि, त्यो पार्ट्स चाहिँ तपाईँको 10 गुणा बढाएर ल्याउने, बुझ्नुभयो।
हजुर।
अनि तपाईँको चाहिँ कमजोर खालका चाहिँ अलिक अनुभवहीन तपाईँका चाहिँ टेक्निसियनहरू प्रयोग गर्ने, अनि त्यसलाई रेगुलेसन भन्छ कि नियमन भन्छ नि, त्यसलाई कसरी मेन्टेन गर्नुपर्ने, कसरी त्यसको विधिहरू छ नि त, त्यसलाई फलो नगर्ने, बुझ्नुभयो। अनि नाफाको जगमा चाहिँ तपाईँको उडाछ उडाछ पनि गरिदिने, कति घन्टा उडाउने भनेर एउटा नियम हुन्छ नि त होइन।
सही समयमा सर्भिसिङहरू नगरेका होइन।
त्यो बाहेक पनि एउटा प्लेनले कति घन्टा उड्ने त, त्यसको पनि मापदण्ड यहाँनिर फलो हुँदैन, बुझ्नुभयो।
अब के छ, अब पछिल्लो समयमा जब होइन रवि लामिछानेज्यू आइसकेपछि उहाँको पनि ध्यान आकर्षण त गर्ने होला नि त, उहाँले गर्नुहुन्छ होला भन्ने आम दर्शक श्रोताले यतिखेर कमेन्टहरू गरिरहेका छन्, छ्यापछ्याप्ती गरिरहेका छन्। अब रवि दाई आउनुभयो, अब रवि दाईले यो विषयमा पनि अपरेसन गर्नुहुन्छ, 1 2 3 भन्दै छाती पिटी पिटी कमेन्ट गरेका छन् दर्शकले, यतिखेर उहाँलाई पनि भनेका छन्।
अब यस्तो छ क्या, रविलाई मैले यो सरकारमा नजाऊ भनेको छु।
हजुर।
जनताले जुन म्यान्डेट उसलाई दिएको छ नि, त्यो सरकारमा जानको लागि होइन, जनताको आवाज उठाउनको लागि, र यिनीहरूको करतुत, कालो करतुतहरू छ नि, त्यसमा खबरदारी गर्नको लागि दिएको भोट हो, सरकारमा दिएकै छैन। तर रवि किन सरकारमा चाहिँ पहिला पनि गए, अहिले पनि not no not again भने होइन, तपाईँको चाहिँ शेरबहादुरलाई र प्रचण्डलाई, अनि फेरि उनीहरूसँगै गएर मिल्ने, अनि मरिहत्ते गर्ने, अनि यो सरकारमा गएपछि मेरो कुरो चाहिँ के छ सुरजजी भने, यो राज्य प्रणाली कालो ढुवाङ हो कि ब्ल्याक होल, यो कालो ढुवाङभित्र जो छिर्छ नि त्यो कालै भएर निस्किन्छ।
हुन्छ, अब यो विषयमा पछि हामी अर्को
अब मलाई दुःखद छ, सुन्नु न, कुरा उठाइहाल्नुभयो, मलाई रविको पक्षमा छु। अस्ति मत दिनको लागि पनि मेरो ठुलो सहयोग थियो। रवि जस्तो मान्छेको पपुलारिटी छ नि, क्यारिस्मेटिक पर्सनालिटी छ नि, त्यो देश र जनताको पक्षमा हुनुपर्छ भन्ने मेरो भनाइ हो। र त्यो कुरा नहोला भन्ने मलाई बिस्मा चिन्ता चाहिँ परेको छ। र मेरो रिक्वेस्ट छ, फेरि पनि यो मिडियाबाट दुई हात जोडेर रविलाई अनुरोध छ, सरकारमा नजाऊ रवि, भ्रष्टहरूसँग सङ्गत नगर, धमिलो पानीमा माछा नमार, तिम्रो देशलाई खाँचो छ, आऊ हातेमालो गरौँ, अवस्था होइन राज्य प्रणाली व्यवस्था परिवर्तनमा आऊ भन्ने मेरो भनाइ छ। अब तपाईँको यो अहिले दुर्घटनाको विषयमा कुरा आइरहेको छ
जस्तो अब सर सुन्नु न शेखरजङ सर, यो हेलिकप्टर जब झऱ्यो नि त्यहाँनिर, यतिखेर स्थानीय त्यहाँ मतलब त्यो ठाउँको अवस्थाको बारेमा के बुझ्नुभयो तपाईँले?
होइन, त्यो भोटे खोला त्यो त अब स्थल पहिचान भइसक्यो होइन। अब त तपाईँको त्यहाँ वडा अध्यक्ष गएको छ, त्यहाँ त्यो गाविसको हो, त्यो अध्यक्ष भनौँ न, उनी पनि सम्पर्कमा आइसके होइन।
हजुर।
अब सेनाले तदारुकता साथ चाहिँ तपाईँको काम गरिरहेको छ। अब मेरो चाहिँ जति सक्दो छिटो उहाँहरूको चाहिँ औषधि उपचार जुन छ नि उपचार होस् र अब चाहिँ यस किसिमको दुर्घटना अब नहोस् भन्नको लागि सम्बन्धित जिम्मेवार पक्षहरू माथि चाहिँ के कस्तो गल्ती छ त्यसको चाहिँ जाँचबुझ हुनुपर्छ, स्वतन्त्र निष्पक्ष आयोग बन्नुपर्छ। अब यो झाडा तिर्ने आयोग चाहिँ सधैँ झाडा तिर्ने आयोग बन्ने, दुर्घटनाको भएको भए हुने, जिम्मेवारी कसैले नलिने, जो एउटा विडम्बना छ नि यो चाहिँ फेरि नदोहोरियोस् र जिम्मेवारीपूर्वक यो हवाई उडान, चाहे त्यो एरोप्लेन होस् चाहे त्यो हेलिकप्टर होस्, कुनै पनि किसिमको चाहिँ जुन उडान छ योसँग राष्ट्रको एउटा चाहिँ कस्तो भनौँ होला, राष्ट्रको एउटा प्रभाव भन्छ नि, त्यो जोडिएको हुन्छ।
सेफली होस् होइन।
एउटा हेलिकप्टर कसैले हेलचेक्र्याइँ गरिदिन्छ, नेपालमा चाहिँ हेलिकप्टर दुर्घटना हुन्छ भनेर बदनाम गरिदिन्छ, त्यसले के हुन्छ त, मुलुकलाई ठुलो नोक्सान गर्छ, बुझ्नुभयो। त्यस कारण सम्बन्धित पक्षहरू एकदमै तपाईँको नियमन पनि गरोस् र उनीहरू आफ्नो कर्तव्य, आफ्नो ड्युटीमा चाहिँ एकदमै 24 क्यारेटको सुन जस्तो भएर चाहिँ काहीँ कतै गल्ती नगरिकन चाहिँ काम गर्नुपर्छ। र यो उडानको जुन क्षेत्र छ नि, यसको विश्वसनीयता नेपालले कायम गर्नुपर्छ र दुनियाँको आकर्षण हाम्रो यो प्राकृतिक सौन्दर्यहरू, हाम्रो देशको यो टुरिज्मको लागि चाहिँ यो ठुलो र प्रभावकारी र महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यसमा हेलिचक्राइ गर्नेलाई कुनै किसिमको माफ हुँदैन भन्ने पक्षमा म छु।
दर्शकबिन, यतिखेर शेखरजङ रायमाझी हाम्रो साथमा हुनुहुन्छ, राष्ट्रवादी नेता, र जुन यो आज हेलिकप्टर त्यहाँ दुर्घटना भएको छ यसको फलोअप रिपोर्ट हामी भोलि हामीले पक्कै पनि सार्वजनिक गर्नेछौँ र अहिलेको लागि हामी यो बिदा हुन चाहन्छौँ। हामीले यो ब्रेकिङ न्युज सर हामीले छोटो भिडियो मात्रै बनाएका छौँ र यो विषयमा हामी त्यहीँको स्थानीय त्यहाँको व्यक्तिहरूसँग हामी कुराकानी गरेर र साथै विभिन्न त्यही हेलिकप्टर सम्बन्धीका व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। हस् दर्शकबिन, भोलिसम्मको लागि यहाँहरूलाई बिदा भन्न चाहन्छु। नमस्ते।
हजुर नमस्ते, मेरो पनि यहाँलाई धन्यवाद छ।
नमस्ते हजुर।
यहाँहरूले यो देशको एउटा संवेदनशील विषयको विषयमा केही बोल्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद छ। र एउटा कुरा के छ भन्नुलाई भने यो देशमा सबै क्षेत्र एकदमै बिग्रिएको छ, देश घाटामा छ, देश कङ्गाल भएको छ, जनता दरिद्र दरिद्र भइरहेका छन्, करोडौँ युवाहरू युवतीहरू विदेशिनु परेको छ, मुलुक भयग्रस्त छ र देशमा लुटपाट मचेको छ, नेतामुखी राज्य व्यवस्था छ र यस्तो किसिमको राज्य व्यवस्थाले यो मुलुक सङ्कटमा पर्छ, धराशायी हुन्छ। त्यसैले देशभक्त राष्ट्रवादीहरू, देशलाई माया गर्नेहरू, माटोसँग जोडिएको नेपालीहरू एक ठाउँमा आउनुपर्छ। यसको लागि म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।